हेलो गाइज, नमस्ते and welcome back to my channel. यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। आज पनि यहाँहरू समक्ष चाहिँ मैले एउटा छोटो भ्लग लिएर उपस्थित भएको छु। र यतिखेर चाहिँ म ठ्याक्कै यो हेटौडाको, यो मकवानपुर जिल्लाको यो हेटौडा बजार आसपासमा रहेको यो शहीद स्मारक पार्कमा आइपुगेको छु। र आज चाहिँ मैले यही शहीद स्मारक पार्क आसपासको भ्लग देखाउनेवाला छु। र यहाँहरूलाई मेरो भ्लग के कस्तो लाग्छ अन्तिमसम्म हेरेर कमेन्ट गर्न नभुल्नुहोला। र कोही च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज। हामी चाहिँ सौर के भन्छ यो शहीद स्मारक पार्क आइपुगेका छौँ। यहाँ चाहिँ सुरुमै भित्र प्रवेश गर्नुभन्दा अगाडि नै ठुलो गैँडा राखेको रहेछ। यहाँ गैँडाको मूर्ति, शालिग, दामी गैँडा, एकदम बबालै छ गाइज। यो गैँडा यत्रो ठुलो छ यार, यो गैँडा भयङ्करै लाग्यो मलाई चाहिँ। यो शहीद स्मारक पार्क चाहिँ फर्स्ट टाइम आइपुगेको छु। अनि यो चाहिँ प्रवेश गर्ने बित्तिकै सुरुमै भन्नेको मतलब गेट बाहिरै रहेछ यो चाहिँ। अनि हामी चाहिँ अब गेटभित्र पनि जाँदैछौँ। गेटभित्र पनि के कस्तो के के छ त्यो पनि हामी हेर्नेछौँ। ल गाइज, यतिखेर चाहिँ यो आजको विशेष हेटौडा यो कार्यक्रममा चाहिँ आउने क्रममा चाहिँ यतातिर एकछिन यसो फुर्सद छ, टाइम छ, त्यो भएर चाहिँ शहीद स्मारक पार्क, यो हेटौडाको शहीद स्मारक पार्कतिर चाहिँ आइपुगेको छु। यहाँनिर चाहिँ यो शहीद स्मारक हेटौडा प्रवेशद्वार भनेर भित्र पनि हामी प्रवेश गर्नेछौँ। यतापट्टि यस्तो राम्रो रहेछ। यो शहीद स्मारक पार्कको प्रवेश गरिसकेका छौँ हामी चाहिँ। यस्तो प्रकारको यहाँ यतापट्टि यहाँबाट प्रवेश गरेको। यहाँ पानी चाहिँ वाउ दामी चाहिँ त्यहाँ लाग्यो मलाई विशेष। वाह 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 वाह, सोलिड छ यार, सोलिड। आमामामामा दामी रहेछ त, धेरै छ, धेरै छ। मलाई विशेष बेस्ट चाहिँ मलाई यो पानी लागिरहेको छ। यहाँ जाँदैछु म। अनि यतापट्टि यो बस्ने ठाउँहरू, यहाँ सबै बस्ने ठाउँ बनाएको रहेछ। यतापट्टि चाहिँ यो पानी चाहिँ विशेष छ है गाइज। ल ल गाइज, दामी लाग्यो दामी। ल यो के हो यस्तो? आमामामा क्या दामी बनाएको, वाह। ओहो कत्रो हो मान्छे। यो चाहिँ सोलिड लाग्यो यार मलाई यो। आहा, यो पानी खतरा छ यार। ल गाइज दामी रहेछ है, दामी रहेछ। ल पानीको फोहोरा चाहिँ खतरा छ यहाँ, विशेष स्पेसल यहाँ हेर्न सक्नुहुन्छ यो। आमा हो दामी गाइज, यस्तो दामी छ गाइज। ल एकदम सोलिड। यो फर्स्ट टाइम हो यहाँ चाहिँ, यो ठाउँ चाहिँ। ल गाइज, यहाँ चाहिँ विभिन्न यो चिजहरू त यहाँ त कति हो कति हो, यो धेरै ठुलो एरियामा फैलिएको पनि रहेछ यो चाहिँ। यो चाहिँ चङ्गाको आकृति, चङ्गाको आकृति। यो मुनि पो के हो त यहाँ? गाई यहाँबाट। आहा, ओहो, यहाँबाट निकै ठाउँ देखिने पनि रहेछ। यो यहाँबाट चाहिँ धेरै चिजहरू देखिने। यतापट्टि चाहिँ यो गाई पनि छ, यतापट्टि यो हिमालको तस्बिर बनाएको रहेछ। यस्तो यहाँनिर गाई छ। यो सानो बाछोले चाहिँ दुध खाँदै गरेको दृश्य छ यहाँ। यो चाहिँ यो सायद यो एउटा हिमालको तस्बिर कोरिएको भन्दा पनि यो निर्माण गरेको रहेछ। यहाँदेखि चाहिँ हेटौँडा बजार सायद यतापट्टि पर्छ होला हेटौँडा बजार। त्यहाँदेखि यहाँ आइपुगेको छौँ हामी चाहिँ। यो चाहिँ हेटौँडाको शहीद स्मारक पार्कमा अवस्थित यो सगरमाथा। यो चाहिँ मैले बनाएँ है, फेरि सगरमाथा त होइन, जे होस् यस्तो दामी बनाएको छ, निकै हाइटमा छ, यो हाइट भएको छ। एकदमै मलाई चाहिँ मजा लाग्यो, बबाले लाग्यो। यतापट्टि के छ यस्तो बबाल तस्बिर। यो चाहिँ ट्याक्कै बाछोले चाहिँ दुध खाँदै गरेको छ। यो पनि एकदम एउटा राम्रो तस्बिर लाग्यो मलाई चाहिँ। यहाँ चाहिँ फोटो सेसन भइरहेको छ यहाँ। यहाँ भाइले
बस्नु बस्नु ल।
दामी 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 हान्नु त भाइ,
हुन्छ, फोकसै लिइराख्नु है तपाईँ। ल यहाँ हेर्नु न,
मान्छे फोकस लिने खालको छैन नि त, त्यो भएर होला क्या। ए सोलिटै आयो ल,
कुकुर पनि आयो।
कुकुर सहितको कस्तो दामी फुल, वाह। अब चाहिँ हामी लगभग लगभग गेट आउट गर्न खोज्दैछौँ, गेट बाहिर निस्किन खोज्दैछौँ। ल ल, हाम्रो भाइले पुरै दह्रो यहाँ फोटो खिचाउनु पऱ्यो भाइको। भाइको शुभ नाम भनिदिउ त भाइ।
मेरो नाम रमेश, फोटोग्राफर।
रमेश के हो? रमेश फोटोग्राफर।
मेरो थर कुशवार हो,
घर यहीँ हो?
निजगढ।
निजगढ भने टाढै हो नि यहाँबाट होइन?
निजगढ भनेको बारा जिल्ला।
ए कति भयो भाइ यहाँ बस्नु थाल्नु भएको?
3 महिना जति भयो काम गरेँ।
भर्खरै हो?
हजुर, अरू पनि छ, 3-4 जना छ।
भाइ मात्रै हो कि अरू पनि हुनुहुन्छ यहाँ? हो र?
तिर्नुपर्छ, दर्ता गर्नुपर्छ 5000 महिनामा।
ए महिना 5000।
हजुर,
कतिको व्यापार हुन्छ यहाँ? मान्छे कतिको आउँछन्?
मान्छे सिजनमा मात्र हो, नत्र चाहिँ छैन। तपाईँको अरू बेला शुक्रबार शनिबार हल्का फुल्का मान्छेहरू हुन्छ।
ए हो। ल भाइसँग पनि यहाँ भेट भयो, हाम्रो फोटोग्राफर भाइसँग, एकदमै खुसी लाग्यो।
हस्, मेरो पनि टिकटक आइडी छ 55 रमेश फोटोग्राफर।
ल भनिदिउँ भाइ,
सबैले मलाई पनि फलोहरू गरिदिनु होला है, अनि भिडियोहरूमा लाइक गरिदिनु।
फलो गरिदिउँ। यो चाहिँ यो ठाउँ पनि भनौँ न, त्यहाँबाट यो मान्छेले यहाँ आउँदाखेरि भाइलाई खोज्नुहुन्छ क्या।
यो चाहिँ हाम्रो हेटौँडाको शहीद स्मारक हो। यदि तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने आउनु होला र हामीलाई पनि सेवा दिने मौका दिनु होला।
एकदम धन्यवाद भाइ। ल ल ल, अब चाहिँ यस्तो दिँदैछ। ल यो चाहिँ आकाशे पुलभन्दा पनि फरक पर्दैन भयो नि त भाइ। ल म चाहिँ यहाँ एक दुईवटा फोटो, ओके, यहाँ भाइले चाहिँ मलाई पोज सिकाउँदै हुनुहुन्छ, हाम्रो रमेश भाइले चाहिँ।
यसरी
भाइले दह्रो दिँदो रहेछ फोटो। फोटो चाहिँ बबालै छ। यहाँ
कुकुरे तपाईँलाई छोडेन, कुकुरे।
हेटौँडाको शहीद स्मारक पार्क आउँदाखेरि चाहिँ यहाँ भाइलाई चाहिँ सम्झिँदा हुने रहेछ। यहाँ फोटो चाहिँ एकदमै सस्तोमा, एकदम बबाल बबाल क्वालिटीको फोटो खिचिदिनु हुँदो रहेछ भाइले। एकदमै बबाल लाग्यो मलाई, खुसी लाग्यो भाइसँग भेटेर। भाइले मेरो पनि एक दुईवटा फोटो खिचिदिन्छु भन्नुभएको छ। ल गाइज, आजको यो भ्लग चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला र नेक्स्ट भ्लगमा फेरि हामी भेट्नेछौँ भन्दै आजको यस भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, बाई बाई।